गर्नुहोस्।
भिडियो गरौँ है। ज्योति मगरजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद।
तपाईँ पछिल्लो समयको अत्यन्तै युवाहरूको ढुकढुकी, अत्यन्तै चर्चित गायिका, विशेष गरी केमा व्यस्त हुनुहुन्छ पछिल्लो समयमा?
पछिल्लो समयमा चाहिँ यो चुनावपछि चाहिँ अहिले महोत्सवहरू लागिरहेछ, महोत्सवहरूमै छु भनौँ। अनि त्यो बाहेक पनि सबै अब म्युजिकल जर्नीमै भनौँ न।
जस्तो दर्शकहरूको माया, श्रोताहरूको माया कस्तो पाइराख्नु भएको छ पछिल्लो समयमा? विभिन्न कार्यक्रमहरूमा सहभागी भइरहँदा यहाँको अत्यन्तै व्यस्तता पनि छ, यद्यपि दर्शक श्रोताको माया कस्तो पाइराख्नु भएको छ?
यसो छ, प्रत्येक मान्छेलाई चाहिँ आम the best भन्ने फिल जसलाई पनि हुन्छ होइन। सो मन पराउने नपराउनेहरू हुन्छ, आफ्नो चोइसको कुरा हो। तर मेरो हकमा चाहिँ बाहिर जतिसुकै हल्ला भए पनि मन नपराउनेहरू धेरै छ कि जस्तो खालको त्यो सोसियल मिडियाहरूमा देखिए पनि हजुर
सोसियल मिडियामा तपाईँलाई गाली गर्नेहरू पनि धेरै छन्, तपाईँले आफै पनि हेर्नुहुन्छ, बुझ्नुहुन्छ।
हजुर हजुर त्यो देखिए पनि यो कमर्सियल सोजहरू छ नि जति पनि महोत्सवहरू अनि प्रोग्रामहरू, कन्सर्टहरू, च्यारिटीहरू जति पनि अब म्युजिकल सोहरू छ त्यसमा चाहिँ मलाई सपोर्ट नै गर्नुभएको छ।
माग छ, दर्शक श्रोताहरूको अत्यन्तै माग छ तपाईँको। कहिलेकाहीँ तपाईँलाई सोसियल मिडियामा विभिन्न गाली गरेको पनि तपाईँले पनि पढ्नुहुन्छ होला कमेन्टहरू, कस्तो लाग्छ?
हजुर, धेरै जसो।
कहिलेकाहीँ म गलत बाटोतिर गएँ जस्तो पनि महसुस हुन्छ?
होइन, खासै त्यस्तो महसुस हुँदैन। खास मान्छेले भन्छ नि यो फलेको रुखमा नै ढुङ्गा हान्छ भन्छ होइन।
तर ज्योति मगर एकदमै छोटो लुगा लगाउनुहुन्छ, हाम्रो कला संस्कृति बिग्रिन्छ यसले गर्दा भन्नेहरू पनि धेरै छन् नि त ज्योतिजी।
त्यो लुगाले कला संस्कृति बचाउने र गर्ने लुगाले होइन, तपाईँको तन मन, तपाईँको मानसिक, तपाईँको मेन्टली, तपाईँको हजुर, तपाईँको दृष्टि, तपाईँले कतिको फलो गर्नुहुन्छ होइन।
हेर्ने दृष्टिकोण।
सो अब टाइमसँगै सबै कुरा चेन्ज हुँदै जान्छ। हेर्नु, हिजो ढुङ्गे युगबाट सुरु भएको मान्छे होइन, हिजो काँचो मासु खाने बेलादेखि सुरु भएको मान्छे अहिले विभिन्न खालको आइसक्यो होइन।
तर हाम्रो समाजले त कतिपय कुरा पचाउँदैन नि त, तपाईँले छोटो लुगा लगाइरहँदा।
समाजले पचाउने भन्ने कुरा होइन, समाज कसको त? समाज हाम्रो हो, समाज मेरो पनि हो, समाजमा तपाईँ छ, तपाईँको हो समाज होइन।
समय अनुकूल परिवर्तन हुनु आवश्यक छ लोकगीत सङ्गीत पनि,
तर समाज हजुर, समाजभित्रको विभिन्न व्यक्तिहरू भन्ने हुन्छ क्या, त्यो सो कतिलाई मनपर्छ कतिलाई मन पर्दैन। समाज त हामी आफै समाज हो।
तर छाडापना भयो लोकगीत सङ्गीतमा भनेर दोहोरी गीत प्रतिष्ठानका कतिपय व्यक्तिहरूले पनि भन्छन्
हजुर, प्रतिष्ठानका व्यक्तिहरूले चाहिँ भन्नुहुन्छ।
होइन, ज्योति मगरले गर्दा यो आयो दोहोरी गीत सङ्गीतमा भन्नेहरू पनि छन् नि त।
हजुर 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 हजुर, मलाई
बिचमा यहाँले एकचोटि गुन्यु चोली लाएर धेरै कार्यक्रमहरूमा पनि जानुभयो, तपाईँले गुन्यु चोली लाउँदाखेरि पनि न्युज बन्छ, छोटो लाउँदाखेरि पनि न्युज बन्छ। खासमा के छ ज्योति मगरमा त्यस्तो?
त्यो राम्रो कुरा हो, मलाई एकदम खुसी लाग्छ त्यो नराम्रो तरिकाले न्युज बनाइदिनुहुन्छ तर पनि मलाई चाहिँ त्यसले एकदम पोजिटिभ भाइब्स नै दिइरहेको हुन्छ, मलाई अझै राम्रो गर्ने हिम्मत मिलिरहेको हुन्छ। अब त्यो ममा के छ भन्ने कुरा त मलाई सोध्नुभन्दा पनि अब तपाईँहरूलाई नै थाहा होला।
एउटा गीत सुन्छौँ छोटोमा यहाँनिर। यो कार्यक्रम भनेको अन्य विभिन्न हाम्रा साझेदार रेडियोबाट पनि एकसाथ प्रसारण हुन्छ, धेरै रेडियोहरूबाट।
हजुर।
छोटोमा
कुन गीत?
जिम्मल बाबुको छोरी नै सुनौँ।
होइन, जिम्मा गीतहरू त ओके।
ठिक छ, यो
होइन, मैले गीतहरू चाहिँ थुप्रै मनपर्ने गीतहरू छ है।
समाचारमा हो कुराकानी।
म उइमिलाको सिन्की गाउँछु।
ठिक छ, तपाईँको सायद पहिलो गीत रामचन्द्र काफ्लेसँग सहकार्य, तेर्सो गीत होइन।
तेस्रो गीत हो। हजुर, चलेको पहिलो।
यो गीतबाट जे होस् तपाईँ चर्चामा आउनुभयो, ज्योति मगरलाई पनि साङ्गीतिक क्षेत्रमा यो गीतले चिनाउन सफल भयो, उइमुलाको सिन्की उइमुलाको चानाले
केही हदसम्म चाहिँ मेरो गीत हो भने मेरो स्वर चाहिँ स्वर चिनाएको चाहिँ हो, तर
गाजीपुर। गाजीपुर।
तपाईँलाई पनि प्लस गर्यो साङ्गीतिक क्षेत्रमा।
हजुर, तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्थ्यो भने कन्डिसनमा रामचन्द्र काफ्लेले को गीत भन्ने हुन्थ्यो, तर नयाँ सिङ्गर को भनेर खासै चिन्नु हुँदैन थियो चिन्न चाहिँ, तर गीत चाहिँ एकदमै हिट
हेलो। गाजीपुर।
चल्यो, अत्यन्तै चल्यो गीत।
थियो। हजुर हजुर हजुर, मेरो ज्योति मगरको स्वरलाई चिनेको चाहिँ भनौँ न।
हँ?
त्योभन्दा अगाडि यहाँले त थुप्रै दोहोरी गाउनुहुन्थ्यो होइन,
बाइकै छैन मसँग।
हजुर हजुर हजुर
टिकापुर महोत्सवमा पनि त्योभन्दा अगाडि एकपटक आउनु भएको थियो,
तेल छैन।
हजुर हजुर
प्रजापतिजी उद्घोषक हुँदाखेरि धेरै बस्नु भएको थियो तपाईँ टिकापुरमा होइन, तपाईँले दोहोरी गाउनुभयो धेरै गायक गायिकाहरूसँग।
हजुर हजुर, धेरै वर्ष पहिले। हजुर, हो हो हो, हजुर।
ठिक छ, उही मुलाको सिन्की उही मुलाको साना
हे हे नाकको फुली कानैमा झुम्काना, कानैमा झुम्काना, यसै तिमलाई कहाँ दिम्ला उम्काना, उही मुलाको सिन्की उही मुलाको चाना, उही मुलाको चाना, जलमा परेका पाउली उम्किएर जाना, हे बोले बाइलो हुन्छ नजरैले हाना।
सोच्नु भएको थियो यो गीत रेकर्ड गर्दाखेरि यति दर्शक श्रोताको माया पाइन्छ, किनकि त्यति बेला नयाँ हुनुहुन्थ्यो होइन।
हजुर हजुर
अहिले त तपाईँलाई सबैले चिन्छ, नामै काफी छ, ज्योति मगर भन्यो भने नामै काफी छ। तर सुरुवाती अवस्थामा धेरै सङ्घर्ष गर्नुपर्छ, यो ठाउँमा पुग्छु पुग्दैन होइन, एक किसिमको तपाईँलाई नै आत्मविश्वास थियो थिएन?
हजुर सो हजुर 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 हजुर, सोचेको त थिएँ, तर यति धेरै हिट हुन्छ भन्ने सोचेको थिइनँ मैले। अनि तर सपना एकदमै यो उही मुलाको सिन्की निकाल्ने बेला चाहिँ मेरो एक किसिमको सपना चाहिँ गाँसिएको थियो होइन। त्यो के म आफूलाई पनि रमाइलो लाग्थ्यो गीत सुन्दाखेरि। कहिलेकाहीँ कस्तो हुन्छ, कहिलेकाहीँ गीतहरू आफूले गरिन्छ एकदम राम्रो लागेको हुन्छ, एकछिनमा फेरि ठिक ठिकै जस्तो लाग्छ, एकछिनमा होला। तर यो गीत चाहिँ एरेन्ज हुने बेलादेखि लिएर अनि रेकर्ड गर्ने बेलादेखि लिएर भिडियो गर्ने बेलासम्म पनि जति सुन्यो मलाई त्यो जस्तो लाग्थ्यो।
मन पर्यो यो गीत, सुनौ सुनौ जस्तो लाग्ने।
अनि त्यसले गर्दा सपना चाहिँ मेरो भयङ्करै थियो, तर आशा चाहिँ थिएन त्यति धेरै।
अहिले जुन ठाउँमा मेला महोत्सवमा गए पनि यो गीत पनि गुनगुनाउनुहुन्छ तपाईँले, अन्य गीत सँगसँगै ज्योतिजी, होइन?
हजुर, एकदमै धेरै। हजुर, मेरो
अहिले तपाईँले विशेष गरी मेला महोत्सवमा गाउने गीत कुन कुन छन्?
थुप्रै
कुन दर्शक श्रोताको माग कुन गीतमा आउँछ बढी?
होइन, विशेष गरी दर्शक श्रोताहरूले चाहिँ हिट नम्बरहरू नै खोज्छ जहिले पनि। त्यसले गर्दा जिम्मल बाउकी छोरी उही मुलाको सिन्की चाहिँ नछुटाउने गीत हो। त्यो बाहेक पनि छोटो सारीमा, पिरतीमा दम छ, बबाल छ, नयनमा गाजल, जाली रुमाल, सुर्खेत सुर्खेत गुटुम्बे।
पिरतीमा दम छ, यो पनि अत्यन्तै चलेको गीत तपाईँको, यो छोटोमा सुनौँ न।
हजुर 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 हजुर। 16 वर्षे जवानी भङ्ग भो, सम्झी सम्झी पापी मन दङ्ग भो, पिरतीमा दम छ, मायालाई चाल पाए पिरतीमा दम छ, ओइ ख्याल गरेको छौ छैनौ जोडी हाम्रै जम्छ, ओइ ओइ ख्याल गरेको छौ छैनौ जोडी हाम्रै जम्छ।
मोडलिङ पनि तपाईँ आफैले गर्नुभएको छ यो गीतमा, रामचन्द्र काफ्लेसँगकै सहकार्यमा छ सम्भवतः यो गीत पनि, आवाजमा होइन?
हजुर। आवाज चाहिँ रामचन्द्र काफ्ले दाइकै छ, तर नरेश वीर सिंहले मोडलिङ गर्नुभएको छ।
तपाईँहरू दुईजनाको मोडलिङ यो गीतमा देख्न पाइन्छ।
हजुर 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 हजुर।
विशेष गरी ज्योति मगरजी, माया प्रेम के हो जस्तो लाग्छ तपाईँलाई? माया के हो? माया आवश्यक छ जीवनमा? लभ आवश्यक छ?
माया त माया नै हो, तर मायाको परिकारहरू हुन्छ।
फरक फरक हुन्छ।
दाइलाई गर्ने माया, भाइलाई गर्ने माया, बाबुआमाको माया, बोयफ्रेन्डको माया, छोराछोरीको माया हुन्छ नि। अनि दया लागेर गरिने माया धेरै किसिमको हुन्छ।
केटा र केटी, बोयफ्रेन्डको माया भनेको के हो त?
अब माया चाहिँ आवश्यक छ। बोयफ्रेन्डको माया त्यो अट्र्याक्सन हो।
त्यो महसुस गर्नुभयो कि भएन तपाईँले जीवनमा?
I think त्यो एट्र्याक्सन हो त्यो। मलाई अफकोर्स I'm human.
महसुस गर्नुभएको छ यहाँले पनि? एउटा राम्रो केटा देख्दाखेरि होइन कस्तो लाग्छ तपाईँलाई?
राम्रो केटा देख्दाखेरि मलाई रमाइलो लाग्छ, हेरिरहनु मन लाग्छ।
हाम्रो प्रकाश ओकजी पनि हुनुहुन्छ, जस्तो
हजुर, बोल्न मन लाग्छ, हेर्न मन लाग्छ। मलाई चाहिँ के लाग्छ भने संसारमा चाहिँ सुन्दर चिजहरू भनेकै हेरेर
सुन्दर चिजप्रति आकर्षण सबैको हुन्छ,
एकदम आकर्षित हुनकै लागि बनेका हुन् सुन्दर चिजहरू। त्यसैले गर्दाखेरि त्यो सुन्दर चिज आफ्नो हातमा आउनुपर्छ भन्ने छैन, त्यसलाई विभिन्न तरिकाले मजा लिन सकिन्छ, त्यो हेरेर, सुनेर, फिल गरेर, जसरी भए पनि।
माया प्रेम आवश्यक छ जीवनमा।
ल, अफकोर्स आवश्यक छ, छैन भने त यहाँ अर्को हुन्छ नि विश्वयुद्धहरू पनि के अरे साम्य भएकै माया प्रेमले गर्दा हो जस्तो लाग्छ मलाई चाहिँ।
कहिलेसम्म सिङ्गल रहने तपाईँ? बिहेको बारेमा केही सोच्नु भएको छ?
जबसम्म केटा पाइँदैन तबसम्म म सिङ्गल रहने।
अहिलेसम्म पाउनु भएको छैन मन परेको केटा?
छैन, सबै डराउनुहुन्छ मसँग।
डराउनुहुन्छ। ज्योति मगरको लागि कस्तो केटा आवश्यक हो ज्योतिजी?
ज्योति मगरको लागि चाहिँ मलाई चाहिँ ठ्याक्कै मेरो ड्रिम बोय खासै छैन अहिलेसम्म, लाइक
कस्तो खाले केटा? कसैले भन्छन् सहरिया केटा होइन, एकदम ट्यापटुप हुनु पर्यो।
हजुर हजुर हजुर
कसैले भन्छन् अत्यन्तै सिम्पल गाउँले पाराको तर सच्चा चोखो माया प्रेम गर्ने केटा भए पनि हुन्छ भन्छन्।
हजुर। मलाई
तपाईँलाई के लाग्छ ज्योति मगरजी?
होइन, मलाई
खगेन्द्र जैसीको साथमा हुनुहुन्छ, सिधा प्रश्नको सिधा जवाब धेरै जनताले सुन्ने कार्यक्रम हो यो।
हजुर, मलाई चाहिँ सिम्पल केटा अनि एकदमै धनी केटा अथवा त्यो एकदम बदमास केटा यस्तो भन्ने छैन। मेरो चाहिँ एउटै हो, त्यो एकदम विभिन्न फिलिङ्सले रूपभित्र हुन्छ नि, एउटा केटा मान्छेको रूपभित्र धेरै खालको रूप होस् कि, किनकि त्यसले हुन्छ नि एउटा जिम्मेवारी वहन गर्न सक्ने, लभ गर्न सक्ने, कहिलेकाहीँ रिसाउन सक्ने, कहिले रिसाउन सक्ने, कहिले हाँस्न सक्ने, कहिले हुन्छ नि त्यो त्यही नै हो।
कस्तो राम्रो हेर्दाखेरि पनि माया पनि गर्न सक्नु पर्यो ज्योति मगरलाई, होइन?
त्यस्तो हुन्छ नि, मलाई पर्फेक्ट मान्छे चाहिन्छ भन्ने छैन। जे होस्
तपाईँको साङ्गीतिक क्षेत्रलाई बुझेको मान्छे चाहियो, सहयोग गर्ने।
साङ्गीतिक क्षेत्रलाई बुझेको मान्छे पनि धेरै कम।
कस्तो केटा खोज्दै हुनुहुन्छ तपाईँ?
हजुर,
साङ्गीतिक क्षेत्रकै केटासँग बिहे गर्न चाहनुहुन्छ अथवा व्यापारीसँग अथवा उद्योगपतिसँग?
म
ज्योति मगरजी फिल्मी क्षेत्रको मान्छे, नायकहरूसँग?
हजुर, खै मैले सोचेको छैन त्यस्तो कुन फिल्डको बारेमा चाहिँ मैले सोचेको छैन। त्यो केटाहरू मनपर्छ मलाई।
राम्रो केटा देख्यो भने मनपर्छ तपाईँलाई,
हजुर, त्यसो बोली, उसको बोलीले पनि छुनु पऱ्यो कि बडी राम्रो हुनु पऱ्यो कि बोलीले छुनु पऱ्यो कि त एकदम पर्सनालिटी भयङ्कर हुनु पऱ्यो कि हुन्छ नि, त्यो त्यही नै।
तर कहिलेकाहीँ घर परिवारबाट पनि बाध्य हुन्छ नि त परिस्थिति।
हजुर हजुर हजुर।
तपाईँलाई दबाब छैन बिहेको लागि घर परिवारबाट?
अहिले पहिला टिनेज भर्खर भर्खर सकिने बेलामा चाहिँ थियो, किनकि अब अहिले त सबै आफ्नो रिलेटिभ
बिहे गर्नु पर्यो, तपाईँ सँगसँगैको सबैको बिहे भइसक्यो होला, छोराछोरी भइसक्यो, छोराछोरी भइसक्यो होला।
सबैको बिहे भइसकेपछि चाहिँ दबाब छैन क्या। पहिला चाहिँ थियो, अहिले चाहिँ मेरो सर्कलको सबैले बिहे गरिसकेपछि जो जोसँग मैले गर्न मिल्ने थियो, गाउँको राम्रो आफूलाई आफ्नो सबै हुन्छ नि सँग मिल्ने केटाहरू सबैको बिहा भइसक्यो, त्यसपछि दबाब छैन मलाई अहिले।
केटाहरूको प्रस्ताव कतिको आउँछ तपाईँलाई? किनकि तपाईँ सेलिब्रेटी।